कानून निर्माणमा संसद, सांसद र जनता बीचको अर्थपूर्ण संवाद। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सन्तोष गन्धर्व। जनतालाई संसद र सांसदसँग जोड्दै कानून निर्माणमा अर्थपूर्ण सहभागिता गराउने उद्देश्यले युएनडीपी संसद सहयोग परियोजना संघको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोर्याब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले कार्यक्रम हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube CIN channel र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदमा विशेषतः प्रस्तुत भएका विधेयकहरूमा प्रस्ताव गरिएका व्यवस्था र त्यसबारेमा सांसद, संसद, सरकारवाला विज्ञ सहितको छलफलका आधारमा निष्कर्ष निकाल्ने जमर्को गरेका छौं। कार्यक्रममा निकालिएको निष्कर्ष सहितको प्रतिवेदन संसदीय समिति र संसदलाई बुझाएपछि विधेयकहरूका बारेमा छलफल गर्न र पूर्णता दिन हेलो सांसदको छलफलले सहयोग गर्ने विश्वास हाम्रो छ।
आजको कार्यक्रम हेलो सांसदमा पर्यटन विधेयक 2081 का बारेमा सरोकारवालाबीचको संवाद, सुझाव र विज्ञको टिप्पणी प्रस्तुत गर्नेछौं। नेपाल सरकारले प्रस्तुत गरेको पर्यटन विधेयकलाई राष्ट्रिय सभाको विधायन समितिबाट सुझावसहित प्रतिनिधि सभामा पठाइएपछि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा यो विधेयकमा फेरि दफावार छलफल अघि बढ्न लागेको छ।
अहिलेको पर्यटन विधेयकले होटल तथा रिसोर्टको स्थापना गर्दा 4 तारे भन्दा माथिको हकमा संघ अन्तर्गत विभागले दर्ता अनुमति दिने र अनुगमन गर्ने भन्ने उल्लेख गरेको छ। त्यसैगरी पर्वतारोहणमा संलग्न व्यक्तिलाई अनुमति नवीकरणमा पनि सजिलो बनाउनु पर्ने माग सरकारवालाको छ। कार्यक्रम हेलो सांसदको सुरुमा भरियाहरूको हितमा विधेयकले थप गर्नुपर्ने व्यवस्था र हालको समस्याका बारेमा केही प्रतिनिधिमूलक विचारहरू सुनौ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सार्की शेर्पा। नेपालको पर्वतीय पर्यटन धान्नलाई हामी जस्तो मजदुरहरूको फिक्स एउटा चाहिँ नीति नियम कहाँनिर बनेछ त? यो विधेयक त योभन्दा यो नयाँ सरकार आउनु अगाडिदेखि नै हामीले यो विषयमा बोलिरहेछौँ। हिमालमा काम गर्ने पर्वतारोहीहरू छैन भने यो पर्वतारोहण चल्छ र व्यवसाय चल्छ? एउटा ट्रेकिङ गाइडको नाम एउटा लाइसेन्स दिएछ गभर्मेन्टले, 30 दिनको तालिमले नेपालको पर्वतारोहण क्षेत्रमा सम्भव छ त? त्यो चलाउनु विविध कुराहरूको अध्ययन गर्नुपर्छ, विभिन्न कुराको स्टडी गर्नुपर्छ। मेरो गाइडको सर्टिफाइड लेभल चाहिँ कहाँनिर हो त? प्रत्येक हामीले खाने जिल्लामा हामीले ट्याक्स तिरेको मसँग मेरो तपाईँलाई लाइभ देखाउन सक्छु। एउटा नेसनल पार्कमा जाऊ, 1500 एक्स्ट्रा तिर्नुपर्छ। नेसनल पार्क भन्दा हाम्रो कार्यथलो हो, हामी काम गर्ने थलो होइन। यो टुरिज्म बोर्ड अथवा तपाईँ कुनै अफिस भनेको तपाईँको कालो थलो होइन। तपाईँले गेटमै चाहिँ प्रत्येक दिन ट्याक्स तिरेर भित्र अथवा इन्ट्री फी तिरेर छिर्नु पऱ्यो भने तपाईँलाई कस्तो लाग्छ?
मेरो नाम रामकाजी तिवारी, म नेपाल स्वतन्त्र पर्यटन श्रमिक संघको केन्द्रीय अध्यक्ष। अहिले व्यवसाय जसरी जहाँ जुनसँग सम्बन्धित व्यवसाय दर्ता जहाँ हुन्छ त्यो वर्गका कामदारहरूलाई त्यहीँ दर्ता गराउन आवश्यक छ। जस्तै ट्रेकिङको प्रदेशमा छ, राफ्टिङको प्रदेशमा छ, विविध कुराहरू प्रदेशमा छ, त्यो वर्गका कामदारहरूलाई प्रदेशमै पठाउने व्यवस्था ठिक छ। अहिले हामी कहाँ हिमालको आरोहण अनुमति पत्र केन्द्रीय सरकारको पर्यटन विभाग अन्तर्गत छ। अब ती कामदारहरूलाई प्रदेशमा पठाउने हो भने त्यो प्रदेश सरकारले त्यो कामदारको वर्ग बुझ्दैन। माउन्टेनमा काम गर्ने माउन्टेन उच्च पर्वतीय पर्यटनसँग रिलेटेड कामदारहरू पर्यटन विभागमा केन्द्रीय सरकार अन्तर्गत नै राख्नुपर्छ। जुन पर्यटकीय गतिविधिको अनुमति पत्र जुन तहको सरकारले दिन्छ त्यहीँ राख्नुपर्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ।
मेरो सरस्वती श्रेष्ठ, अधिवक्ता सरस्वती श्रेष्ठ। होमस्टेलाई लाइसेन्स दिने र होटेल व्यवसायलाई लाइसेन्स दिने एकै ठाउँबाट होस्। कस्तो भन्दाखेरि होमस्टे एउटा स्थानीयमा दर्ता गरिसकेपछि प्रदेशमा पनि गर्नुपर्ने र त्यसबाट सँगै किन पर्मिसन लिएन भन्ने कुराहरू पनि आउँछ। उहाँलाई चाहिँ होमस्टे सञ्चालन गरिराख्नु भएकोहरूलाई चाहिँ यो चाहिँ असहज वातावरण पनि भएको छ। यो होमस्टे अथवा होटेल व्यवसायलाई दर्ता गरिसकेपछि यो भ्याटमा दर्ता गर्ने, करमा ट्याक्स तिर्ने, विभिन्न ठाउँमा ट्याक्स तिर्नुपर्ने अवस्था आएको छ, जसले गर्दाखेरि पर्यटन व्यवसायलाई एकदमै गाह्रो अवस्थामा रहेको छ। एक ठाउँमा ट्याक्स दियो, अर्कोमा ट्याक्स दियो, तपाईँले पाउनुहुन्न। यो व्यवसाय नवीकरण गर्नलाई पनि असहज भइरहेको छ। एकद्वार प्रणालीबाट ट्याक्स तिर्ने व्यवस्था होस् र दोस्रो कुरा लाइसेन्स दिने पनि एकतर्फबाट होस्। जुन सङ्घीयबाट लाइसेन्स पाएको छ भने उसले अरू ठाउँमा गरिराख्नु परेन, त्यो सङ्घीयकोलाई देखाउँदाखेरि, प्राप्त भएको देखाउँदाखेरि राम्रो होस्। रेगुलेटेड बडिज पनि अनिवार्य रूपमा गठन गर्नुपर्छ। त्यो चाहिँ नि ऐन अन्तर्गत भयो। त्यो रेगुलेटेड बडी गठन गरिसकेपछि त्यसलाई कार्यान्वयनमा ल्याउनुको लागि नियमावलीमा व्यवस्था गर्नुपर्छ भन्ने मैले यहाँ राखेँ।
पर्यटकीय गाइडहरूको स्तर निर्धारण तथा इजाजतको काम कार्यवाही प्रदेश कानूनले गर्ने व्यवस्था गरिनुपर्ने र उनीहरूको विवरण संघीय विभागमा राख्नुपर्ने माग एकातर्फ छ भने गाइड अर्थात पथ प्रदर्शकलाई आवश्यक तालिम र समय समयमा पेशागत क्षमता बढाउन तालिमहरू सञ्चालन गरी आचार संहिता बनाएर एकरूपता कायम गर्नुपर्ने माग पनि छ।
अब भने पर्यटन विधेयकका बारेमा सरकारवालाको बुझाइ र सुधारका लागि सुझाव सहितको छलफल सुनाउने बेला भएको छ। छलफल चलाउँदै हुनुहुन्छ साथी लील प्रकाश चन्द।
यहाँहरूलाई लागेको कुरा हजुरले आफ्नो कुरा राख्दाखेरि परिचय पनि दिनुभयो भने सजिलो हुनेवाला छ।
म विनायक शाह, होटल संघ नेपालको अध्यक्ष। नेपाल पर्यटक आए पो यो ऐन कानुन सबैले काम गर्न पाउँछ। पर्यटकले खोज्या के हो त? हामी व्यवसायीले खोज्या के हो त? हामी व्यवसायीले काम गरेर आफ्नो व्यवसाय अगाडि लान सक्छौँ भने नै अगाडि बढ्ने हो। 10वटा प्रावधान तोकेको छ अनि हामीले त्यो काम गर्दाखेरि हामीले सम्भवै हुँदैन। देशमा के देखिएको छ भने पर्यटन क्षेत्रमा फर्मल र इन्फर्मल सेक्टर, फर्मल नीति नियम कानुन कर तिर्ने हामीहरू, इन्फर्मल सेक्टरमा घर घरमा जुन अहिले एउटा आवासका व्यवस्थाहरू, रेस्टुरेन्टका व्यवस्था धेरै भएको छ। अब हाम्रो काठमाडौँ, पाटन, भक्तपुरको दरबार स्क्वायरमै हेरौँ, उहाँ र हाम्रो कम्पिटिसन भइरहेछ। यो जुन ऐन बनिरहेछ, ऐन त हामीले पालना गर्छौँ। अब ऐन पालना नगरेर पनि हाम्रो अब व्यवसाय गर्न सक्छौँ। त्यस कारणले हामी होटल सङ्घले के भनिरहेछौँ भने नो लाइसेन्स नो होटल हुनु पर्यो।
त्यो उहाँले उठाउनु भएको छ, उहाँलाई दिनु होला कृपया। अरू साथीहरू पनि यदि चाहनुहुन्छ भने हात उठाउनु।
यसमा कुरा धेरै छ, हामी लेखेर दिन्छौँ।
हस्, धेरै धन्यवाद।
हरिप्रसाद मैनाली, म कानुन क्षेत्रमा कार्यरत छु। संरक्षण गर्नका लागि पनि क्वालिटेटिभ र नम्बरमा मात्रै पर्यटकहरू पठाउनु पर्छ कि जस्तो लाग्छ मलाई। जस्तो सगरमाथा चढ्नका लागि यतिजना भन्दा एक वर्षमा नपाउने, सगरमाथा चढ्नुभन्दा अगाडि नेपालका 3टा हिमाल आरोहण गरे हुनुपर्ने भनौँ नि त, 3टा पनि चढे, सगरमाथा पनि चढ्न पायो नि। यस्ता कुराहरूको मापदण्ड बनाउनु पर्ला कि भन्ने एउटा लाग्छ। एडभेन्चर सेफ्टी ल बनाउनु पर्ला एउटा कुरा होइन। अब यसैभित्र सम्भव छ कि अरू थप बनाउनु पर्छ। प्रकोपसँग, दैविक प्रकोपसँग सम्बन्धित हुने भएको कारणले अग्रिम केही सूचनाहरू पाए भने त्यसमा सेफ्टी त त्यसले पनि गर्ला होइन। त्यसकारणले यी कुराहरूमा चाहिँ हामीले ध्यान दिने हिसाबले यी प्रावधानहरूलाई ऐनमा राख्ने हिसाबले अगाडि बढाइयो भने यसको प्रभावकारिता बढ्ला।
मेरो नाम लाक्पा पुटी शेर्पा। म फेरि पनि भन्न चाहन्छु, म पाटा नेपाल च्याप्टरको एक्जिक्युटिभ कमिटी मेम्बर हो। पाटा नेपाल च्याप्टर भन्ने चाहिँ विश्वमा चाहिँ 90वटा संस्था, त्यसको चाहिँ ऊ हो र पासाङ लामासँग सहयात्री। मैले चाहिँ विशेष गरेर चाहिँ यो महिलाहरूको लागि मोटिभेट गर्नुको लागि, महिलाहरूको लागि हिमालको लागि 50% रोयल्टी कम गरेर मोटिभेट गर्नु पर्यो। अनि जस्तो 5 लाख 3 लाख भन्छ नि, त्यसमा पनि महिलाहरूको लागि 50% 30% के डिस्काउन्ट गर्नु सकिन्छ महिलाहरूको लागि चाहिँ त्यो व्यवस्था। किनभने समावेशिता भन्छ, तर समावेशिता कहिले पनि आउँदैन कि पुरुषहरूकै नाममा हुन्छ। अब हरेक कुरा चाहिँ पुरुषले नै रोल गर्छ। तर काम गर्दाखेरि चाहिँ बिहान 6 बजेदेखि बेलुका 12 बजेसम्म काम गर्ने चाहिँ महिलाले गर्छ, तर नाम चाहिँ पुरुषकै हुन्छ कि। त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ महिलाहरूलाई मोटिभेट गर्नुको लागि चाहिँ यो एकदमै हुनुपर्छ भन्ने लाग्छ।
म सबभन्दा पहिले हेलो संवाद सांसदलाई धेरै धन्यवाद दिन चाहन्छु। यो छोटै समय भए पनि सबैलाई यहाँ एकत्रित गरेर चाहिँ यो एउटा इन्टरेक्ट गर्ने मौका दिनुभयो। फुर्गेल शेर्पा, अध्यक्ष, नेपाल पर्वतारोहण सङ्घ। 2035 सालको ऐनमा जे व्यवस्था छ त्यो ठ्याक्कै हुबहु त्यही राख्नु पर्यो। त्यति भयो भने नेपालको पर्वतीय पर्यटनको चाहिँ गम्भीर रूपमा विकास गर्नको निमित्त चाहिँ यसले विशेष भूमिका निर्वाह गर्छ र त्यसको लागि हामीले चाहिँ यो 3 महाले पनि तयार पारेका छौँ, यो बुझाइसकेका छौँ।
मान्यज्यूले हात उठाउनु भएको छ, केही थप्नु, किनभने तपाईँ विधायन व्यवस्थापन समितिमा बसेर खास के भएको मान्यज्यू, 1 मिनटभित्र आफ्नो कुरा राख्न म राजेन्द्र लक्ष्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्छु। म राजेन्द्र लक्ष्मी गैरे। यो उहाँले भनेको कुरामा चाहिँ उत्पत्ति हुँदा 2081 नै हो र यो पारित हुँदा 2082 बनाएर हामीले पारित गरेर राष्ट्रिय सभाबाट पठाएका छौँ। सम्भवतः राष्ट्रिय सभाबाट पारित भएको नै त्यहाँ अब टेबल हुन्छ होला, त्यहाँबाट चाहिँ छलफल हुन्छ होला भन्ने मलाई लाग्छ।
म Sonam Geljen Sherpa, Trekking Agencies Association of टानको महासचिव र आदिवासी जनजाति पर्यटन महासंघको अध्यक्ष भएकोले नेपालको पर्यटन विशेष गरेर माउन्टेन हिमाल चढ्ने कार्य 100% आदिवासी जनजातिहरूको भूभागमा पर्छ। ट्रेकिङको 80% भूभाग आदिवासी जनजातिको थाकथलोमा पर्छ। पर्यटन कानुनमा हामीले संशोधन गर्दाखेरि धेरै कुरा उठायौँ। हामी चितवन र काठमाडौँलाई टार्गेट गरेर पर्यटनको कानुन बनाउँदैछौँ या त्यो 3500 मिटरभन्दा माथिका आदिवासी जनजातिहरूको थाकथलोलाई जुन आज क्लाइमेट चेन्जले गर्दाखेरि धेरै बस्तीहरू उजाड भएका छन् र त्यसबाट बसाइ सरेको अवस्था छ। रोजगारको सिलसिलामा शिक्षित व्यक्तिहरू विदेशिने क्रम बढिरहेका छन् भने त्यो ठाउँको क्षेत्रलाई सम्बन्धित व्यक्ति विज्ञहरूको अनुसन्धानमा मात्रै पर्यटनको कानुनहरू परिमार्जन गरोस् र संशोधन गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नजिकै उहाँले उठाउनु भएको छ, छोटकरीमा राखिदिनु कृपया।
म चोडामणी पौडेल, होमस्टे महासङ्घबाट प्रतिनिधित्व गर्छु। सङ्घीय सरकारले एउटा खालको चाहिँ 2067लाई चाहिँ परिणत गरेर अहिले अब 83 लागिसकेको छ, त्यो तयारी अवस्थामा छ जस्तो लाग्छ। त्यसको आधार बनायो भने होमस्टेको छुट्टै किसिमको नै हुन्छ। त्यो कुराहरू जोडे।
तपाईँहरूको होमस्टेलाई अहिलेको पर्यटन विधेयकले सम्बोधन गरे नगरेको, कति पाइएको नपाइएको त्यो
थोरै शब्द मात्रै आएको छ, तर हामीलाई चित्तबुद्ध चाहिँ भएको छैन। जस्तै होमस्टेको पनि वर्गीकरण पनि आवश्यक छ। लगानीको आधारमा भयो भने त्यो सजिलो हुन्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ हामीले जुन होमस्टेलाई अहिले चाहिँ हामीले के सोच गरेका छौँ भने हाम्रो नजिकैका छिमेकी राष्ट्रहरू चाहिँ 1% मात्रै नेपालमा घुम्न आयो भने हामी प्रत्येक गाउँहरू, प्रत्येक घरहरू हाम्रो होमस्टेमय अथवा पर्यटनमय हुन्छन्। नेचर, कल्चर र एडभेन्चरको जुन कुराहरू जोडिएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले यो पर्यटन क्षेत्रलाई साँच्चीकै नेपालमा एउटा खालको चाहिँ विश्वले चिन्ने खालको चाहिँ पर्यटनको रूपमा अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ।
धेरै धन्यवाद।
धन्यवाद।
अर्को कोही हुनुहुन्छ?
म हस्पिटालिटी सेक्टरबाट। विधेयकको 31(4) मा हामीले 4 र 5 तारे होटल र कसिनोको जुन अनिवार्य 10% सेयर लिनुपर्ने भन्नेले चाहिँ यो एकदम बाँधेको विषय थियो। केही सुनवाई भएको छ, यसको सुनिश्चितताको लागि फरक फरक एन्टिटी हो भन्ने विश्लेषण राख्न चाहन्छु। त्यसैगरी परिच्छेद 5 को 44 मा धेरै विषय आएका छन्। ग्यास्ट्रोनोमी टुरिज्म, अहिले आएको डिजिटल नोम्याड र यो रेनबो टुरिज्म जस्ता विषयहरूलाई पनि अलि राख्नुपर्छ। परिच्छेद 47 मा पर्यटन विकास निर्देशक समिति छ, त्यसको झ नम्बर कि हटाउने कि यमै मिलान गरिदिने, किनभने धेरै एसोसिएसन हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगलाई हेर्ने दृष्टिकोण उत्पादनमूलक उद्योग सरह होस्। हामीले उत्पादनमा ज्यादै ठुलो कन्ट्रिब्युसन गर्छौँ, त्यो भयो भने इन्भेस्टमेन्ट र लगानी पनि आउँछ भन्ने राखेर दुईटा अन्तिममा कुरा राख्दै म बिदा हुन चाहन्छु। यसमा नयाँ थप्नै पर्ने विषय, कोभिड पार गर्यौँ हामीले, साना इन्टरनेसनल सक आउँदा पनि हामी अत्यन्त प्रभावित हुन्छौँ। ऐनमै हामीले के माग गर्छौँ, पर्यटन उद्योगको लागि एउटा सङ्कट व्यवस्थापन कोष होस् भन्यो भने श्रमिकहरूको पनि अलिकति यो उद्योगतर्फ ओरिएन्टेसन बढी हुन्छ।
म युविका भण्डारी, महासचिव, Nepal Association of Tour and Travel Agents, नाटाबाट। यो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। परराष्ट्रदेखि लिएर हरेक कुराको चाहिँ इम्प्याक्ट पर्ने सेक्टर हो यो। सिम्पल एउटा आइटा जस्तो एउटा हामीले इन्टरनेसनल संस्थासँग काम गर्दाखेरि यहाँको टिकटिङ एजेन्ट्सहरूको चाहिँ कहिले पनि सेफ गार्डिङहरू हुँदैन। हामीहरूलाई उहाँहरूले 10% पेनाल्टी लिनुहुन्छ भने क्यानाडा जस्तो ठाउँहरूमा 1%, 2% पनि लिनु सक्नु हुँदैन। किन भन्दाखेरि हामीहरूको संयन्त्रहरू चाहिँ हामीले कमजोर भयो, आफ्नो प्राइभेट सेक्टरलाई हामीले डिफेन्ड गर्न नसकेको परिपाटी छ। भन्दाखेरि त्यस्तो कुराहरू पनि यदि कुनै फरेन एन्टाइटी चाहिँ नेपालमा काम गरिरहेछ भने उनीहरूले यहाँको चाहिँ सिटिजन्सको र कम्पनीको लागि चाहिँ उनीहरूको एक्सनले असर कस्तो नेगेटिभ असर पर्छ कि पर्दैन भने त्यो पनि विधेयकमा आओस्। किन भन्दाखेरि हामी त्यो मात्र होइन, अर्को एउटा लास्ट एउटा चाहिँ हामीहरूको यो सबै यहाँ टुरिज्म बोर्डसँग पनि सबैले के भन्छ, काम गरेन भन्छ, तर किन काम भइरहेको छैन त भन्दाखेरि चाहिँ हामीहरूको प्रोक्योरमेन्ट ल, हामी सर्भिस इन्डस्ट्री हो जसले चाहिँ इन्टरनेसनल सेक्टर्सहरूसँग चाहिँ हामीहरू कम्पिटिसनमा जान्छौँ। त्यो कम्पिटिसनमा जाँदाखेरि चाहिँ अहिलेको प्रोक्योरमेन्ट ल यो सर्भिस इन्डस्ट्रीलाई सुटेबल छ कि छैन, हाम्रो माननीयज्यूहरूले पनि एकचोटि हेरिदिनु होला। सुटेबल किन देख्दिनँ भन्दाखेरि यहाँ धेरैजना हाम्रो अग्रजहरूले पनि भन्नुभयो, बीबीसीले चाहिँ हामीसँग टेन्डर राख्न आउँदैन उनीहरूका प्रमोसन गर्दाखेरि। त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने त? आरए किन ग्राउन्डेड हुन्छ त? नेपाल एयरलाइन्स ग्राउन्डेड हुनमा उहाँलाई पनि त्यो झन्झटिलो एउटा प्रोक्योरमेन्टको एउटा जुन एउटा भिसियस यो साइकल बनाएको छ, त्यसले गर्दाखेरि हामी अपरेसनमा नै आउन सकेको छैन। र हामी यो सबै हस्पिटालिटी इन्डस्ट्रीहरू चाहिँ त्यसरी नै हामी भएको छ भन्दाखेरि गभर्मेन्टले एकचोटि सर्भिस इन्डस्ट्री जुन चाहिँ इन्टरनेसनल कम्पिटिसनमा जानुपर्छ, त्यसको लागि प्रोक्योरमेन्टको नै एउटा सिस्टम नै डिफ्रेन्ट बनाउने हो कि त्यो पनि एकचोटि सोच्नु पर्ने नै छ।
हामी यहाँ तपाईँहरूले दिएको सुझाव सबै रेकर्ड गरेर सुन्छौँ। सुनेर हाम्रो तर्फबाट हाम्रो निष्कर्ष के आयो भन्ने कुरा, त्यो निष्कर्ष हामी संसदीय समिति माननीय सभापतिज्यू लगायत अरू माननीयज्यूहरूलाई हामी भेटेर त्यो खालको हाम्रो निष्कर्ष के रह्यो त कार्यक्रमको भन्ने बारेमा हुन्छ। त्यसकारण तपाईँहरूले यदि लिखित ल्याउनु भएको छ भने लिखित पनि दिन सक्नुहुन्छ। कहिलेकाहीँ हतारमा भएको होला, तपाईँले भोलि पनि पर्सि पनि हामीलाई दिन सक्नुहुन्छ।
म हिक्मत सिंह आयर, नेपाल पर्यटन बोर्डको अहिले म निमित्त कार्यकारी प्रमुखको रूपमा कार्यरत छु। आज सबै कुराहरू एउटा सर्ट मिटिङमा भए तापनि सबै कुरा आएका छन्। मलाई लाग्छ यी कुरालाई सम्बोधन गरेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। एनएमए को बारेमा, एनएमए का कुराहरूमा, एनएमए को जो एक्जिस्टेन्सकै बारेमा कुरा राखिएको छ, त्यसलाई सम्बोधन गरिदिनु पर्ला जस्तो लाग्छ। थप कुनै छलफल गर्नु छ भने पनि केही दिन हामी फेरि समय छ भने हामी गर्न सक्छौँ। तर यसको लिडिङ एजेन्सीको रूपमा बोर्डले निजी क्षेत्रको सबै कुराहरूलाई अगाडि बढाउने, उसको अगुवाई गर्ने काममा हामीले पहिले पनि गरेको हो, अहिले पनि हाम्रो त्यही माग छ। जति आज उठेका छन् कुराहरू, यी कुराहरूमा ध्यानाकर्षण होस् भन्ने हाम्रो अनुरोध छ। र यसमा खासै अन्तर्राष्ट्रिय रूपका, अन्तर्राष्ट्रिय उसमा हाम्रा खरिदका निजी क्षेत्रको ठुलो गुनासो, नेपाल पर्यटन बोर्डले अन्तर्राष्ट्रिय रूपमा एकमात्र एनटिओ हो जसले कि अन्तर्राष्ट्रिय रूपमा यसको प्रतिनिधित्व गर्छ राज्यलाई। त्यो गर्दाखेरि त्यहाँका हुने कार्यक्रममा खरिदका कार्यक्रम, खरिदको जुन प्रकारको समस्याहरू छ, मलाई लाग्छ त्यसलाई पनि एड्रेस गर्नु पर्ला। हामी लिखितमै दिन्छौँ। यति भन्दै सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु।
महानिर्देशकज्यूको पनि कुरा। हस्, धन्यवाद। त्यो माइक चाहिँ कृपया यतातिर ल्याइदिनु होला। महानिर्देशकज्यूको छोटो सुनेपछि अब सभापतिज्यूको पनि कुरा सुनौँ।
प्रतिनिधि सभाको यस सम्मानित समितिमा यसमा थप छलफल हुन्छ र अझै यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने विषयहरू, यसलाई थप गुणात्मक रूपले अगाडि बढाउनु पर्ने विषयहरूमा हामी चाहिँ त अब यो सिस्टमकै हिसाबले राष्ट्रिय सभा अन्तर्गतको समितिमा हामीले छलफल गरेर धेरै सुधारहरू गरेका छौँ। तथापि यसमा थप यसलाई चाहिँ परिमार्जित गर्नुपर्ने, परिष्कृत गर्नुपर्ने विषयहरूमा हामी अब प्रणालीमै आबद्ध भएको हिसाबले समितिमा हामी पुनः छलफल गर्ने नै छौँ। यहाँ आएका सुझावहरूलाई हामीले चाहिँ सिरियसली नोट गरेका छौँ र यसलाई चाहिँ सम्बोधन गर्नलाई हामी विभाग मन्त्रालयको तर्फबाट अगाडि लानेछौँ।
हजुरहरूले कति गर्नु भएको छ, अब के गर्न बाँकी छ त यो समितिमा? विधान समितिको सदस्य राजेन्द्र लक्ष्मी गैरेज्यू।
हस्, यहाँहरूलाई धन्यवाद। फेरि दोहोऱ्याइरहनु परेन। यो विधान समितिमा निर्देशक सरले पनि भन्नुभयो र हाम्रो पूर्व अध्यक्षले पनि भन्नुभएको छ, उहाँहरू सरकारवालाहरूको भावनालाई सम्बोधन हुने गरी नै विधान समितिमा हामीले छलफल गरेका हौँ। यहाँहरूले भने जस्तो यो प्रदेशमा, सङ्घमा, स्थानीयमा दर्ता हुने कुराहरू जुन उठाउनु भएको छ, हामीले यो दृष्टिकोणले छलफल गरेका हौँ कि कञ्चनजङ्घा चढ्न जान चाहने मान्छेहरू चाहिँ काठमाडौँ आउन नपरोस् र त्यो त्यहाँको मान्छेले त्यहीँबाट चाहिँ त्यो पर्यटन हेर्ने मन्त्रालयले त्यो हेर्न सक्छ र प्रदेशले हेर्न सक्छ र त्यहीँबाट उसले अनुमति लिएर जान सक्छ र उनीहरूको सर्वोत्तम हित हुन्छ भन्ने हिसाबले हामीले छलफल गरेका हौँ। अर्को कुरो वातावरणको कुरा गर्दाखेरिमा अघि गुस सर्ने कुरा पनि उठाउनु भयो नि त। प्रदेशले तपाईँको चाहिँ सुदूरमा छोडेको चिज त काठमाडौँले उठाउँदैन नि त, त्यही भएको स्थानीय सरकारले अथवा त्यहीँको प्रदेशले हेर्नु पर्यो नि त। त्यसले गर्दाखेरि संरक्षणको हिसाबले पनि जिम्मेवार चाहिँ स्थानीय हुन सक्छ भन्ने दृष्टिकोणले पनि हामीले छलफल गरेका हौँ। र हिमालको उचाइको हिसाबले हामीले 65 भन्दा मुनिका चाहिँ हामी प्रदेशहरूले पनि हेर्न सक्छ भन्ने कुरा हो। सगरमाथाको हकको कुरा पनि यहाँहरूले उठाउनु भएको छ। नेपालको 7000 भन्दा अग्लो कुनै पनि हिमचुले आवरण गरेको प्रमाण पेश गरेको मात्रै सगरमाथाको अनुमति पाउने व्यवस्था, जो पाए त्यही सगरमाथा चढ्ने, अरू हिमाल नचढिकन सगरमाथा नजाओस् भन्ने पनि हिसाबले हामीले छलफल गरेका हौँ। वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा महँगो पर्यो भन्ने कुराहरू पनि उठाउनु भएको छ यहाँहरूले। महँगो त पर्छ, सगरमाथाको ताल फुटेको कुरा यहाँहरूले सुन्नुभएकै छ र हिमालहरू हेर्दा पहिला हाम्रा सेता हिमालहरू अहिले कालो भएको पनि देख्नु भएकै छ। कतिको उपयुक्त छ त भनेर हामीले हेरेनौँ भने ताल फुट्ने ठाउँमा अनुमति लिएको पनि हुन सक्छ।
मान्यज्यूहरूमध्ये गणेश बहादुर विश्वकर्माज्यूलाई अब म सांसदको रूपमा अथवा तपाईँको अनुभवको रूपमा अहिले जति पनि कुरा सुन्नुभयो त्यसमा तपाईँ चाहिँ के थप्न अथवा केही राख्न चाहनुहुन्छ छोटकरीमा?
भिजिट नेपाल भन्ने 2000तिर एउटा अभियान चलाएको थियो। त्यस बेलामा सुदूरपश्चिमको एउटा पनि जाने ठाउँ भएन। हामी पुरा जुलुस लिएर के भन्छ यहाँ केन्द्रलाई जाने लडाइँ झगडा गर्न आएका थियौँ। त्यसले गर्दाखेरि यसको इन्क्लुसिभ कुरा भनेको चाहिँ कुन व्यक्ति आउँछ कि आउँदैन भनेको हो। दलित समुदायको मान्छे भयो त्यस कारणले टुरिज्म बोर्डमा आउनुपर्छ भने हो र भने यही क्षेत्रमा टुरिज्मको चाहिँ सेक्टरमा काम गर्ने मान्छे त्यसको नेतृत्वमा आउनुपर्छ भने हो नि त। यो क्षेत्रमा कामै नगरेका मान्छे चाहिँ कहाँ आउँछ त? अघि जस्तो उहाँले महिला साथीहरूले सबै काम चाहिँ महिलाहरूले गर्नुपर्ने, महिलाहरूको चाहिँ त्यो ठुलो योगदान छ। अब यहाँ महिला सहिला हुन्न भनेर चाहिँ तपाईँले भनिदिन थाल्नुभयो भने होइन, यसले के कुरा गर्ला? समावेशीकरणको मर्मलाई चाहिँ अलिक ब्रोडली होइन, त्यो गरिबमा दुखीमा अब सबै क्षेत्रमा चाहिँ यसको चाहिँ लाभांश कसरी पुर्याउन सकिन्छ भन्ने यसको आशय हुनुपर्छ। राज्यले त्यही ढङ्गले हेर्छ। समितिमा आएपछि यसलाई उहाँहरूलाई चाहिँ हामी लिखित रूपमा तीन खम्बे अथवा चाहिँ उहाँहरू जस्तो खालको भावना छ, राष्ट्रिय सभामा जे पास भयो त्यो तपाईँहरूका बिचमा हामी राख्छौँ, छलफल गर्छौँ होइन, त्यसमा सुधार्नु पर्यो भने त हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद। मान्य जनक गिरीज्यू, थप अहिले आएको विषयवस्तुमा जति पनि सुझाव विचारहरू आएको छ छोटकरीमा तपाईँ केही यसमा राख्न चाहनुहुन्छ, थप्न चाहनुहुन्छ भने?
सुदूरपश्चिममा अघि अध्यक्षजीले भने जस्तो सुदूरपश्चिममा तमाम सम्भावनाहरू पर्यटनको छ। सुदूरपश्चिम अहिले के अरे सबैभन्दा पछाडि परेको क्षेत्र, यो विकासको दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले पछाडि परेको, गरिबीको संख्या बढी भएको त्यो क्षेत्र सुदूरपश्चिम छ। तर त्यहाँ पर्यटनका प्रशस्त सम्भावनाहरू छन्। यो हेलो सांसद मार्फत जुन आयोजना गरेको कार्यक्रममा अब समितिमा केस्रा केस्रा के ल्याएर यसलाई घनीभूत रूपमा उहाँले छलफल गराउनुहुन्छ र पर्यटन क्षेत्र नेपालको सबैभन्दा एउटा सम्भावना भएको, हामी 2026मा विकासशील मुलुकमा पुग्ने भन्ने हाम्रो लक्ष्य थियो र त्यसका लागि त हामीसँग पहिलो कुरा त पुँजी नै चाहियो। अब यसका लागि पुँजी भित्र्याउने, पर्यटकलाई आकर्षण गरेर नेपालका तमाम गन्तव्यहरूमा हामीले आकर्षित गर्नका लागि पर्यटन क्षेत्र, पर्यटन उद्योग र सरोकारवालालाई पनि कसरी इन्सपायर गर्न सकिन्छ, उहाँहरूलाई कसरी प्रेरित गर्न सकिन्छ, त्यस्ता खालका कानुन बनाउने कुराहरू संसदको हो, त्यो हाम्रो जिम्मेवारी हो। हामीलाई लाग्छ यो हाम्रो यो समितिको सभापतिजीलाई यो यसको विज्ञता छ, उहाँलाई यसको भिजनरी लिडरसिप चाहिँ यो समितिले पाएको पनि छ। खप्तड, बडीमालिका, रामारोशन, सुदूरपश्चिममा तमाम यस्ता गन्तव्यहरू छन् जहाँ हामीले यो सुदूरपश्चिमलाई अगाडि बढाउनका लागि अघि उहाँले भने जस्तो त्यस्ता ट्रेनिङहरू अब सुदूरपश्चिममा केन्द्रित गर्ने भन्ने कुरा जो गर्नुभयो, यसका लागि यसका लागि धन्यवाद।
यसमा अब तपाईँले भूमिका खेल्नुभयो। हस्।
तपाईँहरूले यो अर्गनाइज गर्नुभयो, सहभागी हुने अवसर दिनुभयो, यसका लागि
धेरै धन्यवाद। मान्य साजिदा सिद्दिकीज्यू, तपाईँ केही चाहनुहुन्छ थप केही कुराहरू राखौँ थप?
म चाहिँ कानुन न्याय मानवाधिकार समितिको मेम्बर पनि पार्लियामेन्ट तर्फबाट। सबै विषयलाई पर्यटनले छुन्छ र यो छुने विषय कहाँ ठोकिन्छ भने ह्युमन राइट्स र कानुन समितिमा आएर ठोकिन्छ। त्यसकारण जे जति छ म एकदमै काम गर्छु, सहयोग गर्छु र म राज्यलाई फेरि पनि भन्छु, कानुन चाहिँ देश र जनताको लागि बनाइने चिज हो। त्यसकारणले कानुनका दायरा धेरै जटिल बनाउनु हुँदैन, धेरै जटिल बनाउनु हुँदैन, जहाँ चाहिँ हाम्रा व्यावसायिक हामी नै यसो गरेर बाध्यता मर्ने कि बाँच्ने सम्मको पुर्याउनु हुँदैन। मलाई थाहा छ कोभिडको समस्या, मलाई थाहा छ भूकम्पको समस्या, भूकम्पमा कति कति अर्थ क्षति भयो भन्ने पनि थाहा छ, अनि कोभिडमा कति क्षति भयो भन्ने पनि थाहा छ। कोभिडको कारण पछि व्यवसाय गर्ने साथीहरू सुसाइड गरेको पनि केसहरू छन् त। त्यसकारणले राज्य चाहिँ पोलाइट हुनुपर्छ, राज्य चाहिँ सफ्ट हुनुपर्छ र त्यो सफ्ट र पोलाइटमा चाहिँ हाम्रा नीति, ऐन, कानुनहरू बन्दै अबको संशोधनलाई पक्कै पनि सभापतिज्यू यहीँ हुनुहुन्छ, उहाँले यो कुराहरू बुझ्नुहुन्छ।
नमस्कार सबैजनालाई। म सुम्निमा उदास, हालै अहिले प्रतिनिधि सभा को अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको सभापति। सर्वप्रथम आजको यो कार्यक्रमको अर्गनाइजर्सहरू, हेलो संसद, तपाईँहरूको सुझावहरू एकदमै रेलेभेन्ट र महत्त्वपूर्ण छ र गम्भीर पनि छ। यदि दुईटा विधेयक केही कन्फ्युजन छ भने हामीले अवश्य यसलाई हेर्नुपर्ने हुन्छ। र क्लियरली यो विधेयकमा अझै धेरै कुरा मिसिङ पनि छ जस्तो छ यहाँको हजुरहरूको कुरा सुन्दाखेरि। र तपाईँहरूको सुझाव अवश्य हामी लाई समात्ने प्रयास गराउँछौँ। प्रत्येक दफामा गहिरो छलफल त गरि नै हाल्छौँ। यसरी बिल समितिमा आउनु अगाडि यो स्टेक होल्डर्सको मिटिङ जसरी हजुरहरूले यो सक्रिय यो चासो दिएर हेरिराख्नु भएको छ, यसको लागि म एकदमै welcome गर्छु। करिब 48 इयर्स पछि पहिलो पटक हामीले यो टुरिज्म बिललाई अध्ययन गरेर बनाउनु लाग्दैछौँ। सो यस्तो कार्यक्रमहरू एकदमै महत्त्वपूर्ण छ र जति धेरै, जति डाइभर्स धारणाहरू आउँछ त्यति नै हाम्रो विधेयक प्रभावकारी र दूरदर्शी, भिजनरी हुन सक्छ जस्तो लाग्छ। मेरो रायमा यो विधेयक केवल नियमकारी दस्तावेज, यो त रेगुलेटरी डकुमेन्ट मात्र हुनु हुँदैन। यो विधेयकलाई आउने भविष्यमा नेपालको पर्यटनको स्पष्ट दिशा निर्देश पनि गर्नुपर्छ जस्तो लाग्छ। यो त भिजन डकुमेन्ट जस्तो, यो डकुमेन्टको अब्जेक्टिभ्स के हो त्यो पनि एकदम अलिक स्पष्ट रूपमा हामीले आर्टिकुलेट गर्नुपर्छ जस्तो लाग्छ। यस्तै धेरै विषयहरू छन्, हजुरहरूको सुझाव हामी एकदम गम्भीरताको साथ हेर्नेछौँ र बिल समितिमा आएपछि गहिरो छलफल पनि गर्नेछौँ र तपाईँहरूको यो सुझावहरू अवश्य समेट्ने प्रयास पनि गर्नेछौँ।
पर्यटन विधेयकका बारेमा भएको छलफलमा भाग लिँदै सरोकारवाला निकायका प्रतिनिधिले दिएका सुझाव समेटेर पूर्णता दिन माग गरेका छन्। कानूनी दृष्टिले यो विधेयक कस्तो देखिन्छ? समीक्षा सहितको टिप्पणी राख्दै हुनुहुन्छ अधिवक्ता घनेन्द्र बहादुर श्रेष्ठ।
संघ, प्रदेश र स्थानीय तहमा दर्ता कायम हुने व्यवसायको लगानीको आधारमा स्तर निर्धारण गर्ने व्यवस्था गरिँदा राम्रो हुने। होटलको मात्र स्तर निर्धारण होइन, अन्य व्यवसायलाई समेत लगानीको मात्रा र गुणस्तरलाई ध्यानमा राखेर राज्यको कुन तहले नियमन गर्ने भन्ने परिपाटीको विकासले एकातिर व्यवसायीलाई प्रोत्साहन हुने र अर्कोतिर अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार भई व्यवसायको प्रवर्धन हुने। मैले यसमा के निवेदन गर्न खोजेको भने अब यो 5 लाखमा पनि पर्यटन व्यवसाय दर्ता गर्न सकिन्छ, 2 लाखमा पनि गर्न सकिन्छ, अब 1 लाखमा पनि गर्न सकिन्छ, हैन? अब यो 1 लाखमा गर्नेलाई पनि विभागले हेर्ने हो कि अथवा त्यो चाहिँ स्थानीय तहको वडालाई दिने हो कि त्यो अनुमति, अथवा यति लाखसम्मको चाहिँ वडालाई दिने, त्योभन्दा माथिको प्रदेशले हेर्ने, त्योभन्दा माथिको चाहिँ विभागले हेर्ने भन्ने हो कि यहाँ चाहिँ अहिले 3 तारा भन्दा मुनिको होटल चाहिँ प्रदेशले हेर्ने भन्ने चाहिँ आएको छ। मेरो चाहिँ यसमा चाहिँ अझै पनि के हो भने 3 तारा भन्दा पनि लगानीका आधारमा चाहिँ विभागले हेर्ने कि अथवा के गर्ने भन्ने विषय चाहिँ अलिकति छलफल होस् कि भन्ने मेरो। ट्रेकिङ ट्राभल एजेन्सी जस्ता साना पुँजीमा रजिस्ट्रेसन हुने तर कारोबारको मात्रामा व्यापक रहेको सन्दर्भमा त्यस्ता कारोबारलाई सुरक्षित, व्यवस्थित र प्रोत्साहित कसरी गर्न सकिन्छ सोतर्फ समेत कानुनमा व्यवस्था हुन आवश्यक देखिन्छ। यस्ता प्रकृतिको व्यवसायमा व्यवसायको परिणामलाई तोक्न नसकिने भएकोले कुनै समयमा पर्यटकले धोका पाउने परिस्थिति परेमा इजाजत दिने निकायले दायित्व वहन गर्ने कि नगर्ने भन्ने प्रश्नहरू उब्जन सक्ने भएकोले कानुनमा व्यवस्था गर्दा उपयुक्त हुने। यो चाहिँ भन्न खोजेको के भने अब 5 लाख रुपियाँ धरौटी राखेपछि र 2 लाख रुपियाँ लिगल खर्च गरेपछि एउटा ट्राभल ट्रेकिङ बन्छ। यो व्यवसाय गर्ने को सीमा छैन। 20 जना मान्छेलाई म एभरेस्ट चढाउँछु भनेर कोही साथीले लिएर आउनु हो भनेदेखि उसले 50-60 हजार डलरका दरले उठाएको हुन्छ पैसा। अब त्यो साथी चाहिँ अब साथीहरूलाई असर नपरोस्, भविष्यमा हुन सक्छ भन्ने कुरा हो। कोही साथी चाहिँ त्यो 20 जनाको पैसा बोकेर भाग्यो भने के गर्ने? त्यो पर्यटकको जिम्मेवारी विभागले लिने कि नलिने, इजाजत दिने निकायले लिने कि नलिने, यो विषय गम्भीर विषय हुन्छ। कैलाश आरोहण गराउन जाने साथीहरूले पनि कम्तीमा 2 लाख रुपियाँ इन्डियन करेन्सी लिएको हुन्छ, होइन? 100 जनाका दर 2 लाखका दरले 100 जनाको पैसा लिएर चाहिँ त्यो तातो पानीतिरबाट भागिदियो भने के गर्ने? यस्ता विषयहरू चाहिँ हामीले कानुनमा अहिले नै व्यवस्था गर्न सक्यौँ भने त्यो व्यवस्थित र नियमित हुन्छ भन्ने लाग्छ। पर्यटकीय गाइडहरूको स्तर निर्धारण तथा इजाजतको काम कारवाही प्रदेश कानुनले, अब प्रदेश हरेक प्रदेशका गाइडहरूको इजाजत चाहिँ प्रदेशहरूले दिने व्यवस्था गरिनुपर्छ, त्यो ठिक छ, त्यो अहिलेको विधान संशोधनबाट पनि त्यही आएको छ। तर उनीहरूको लगतको सङ्घीय विभागमा समेत राख्नुपर्छ र गाइडहरूलाई आवश्यक तालिम र समय समय पेसागत अभिवृद्धिको तालिमहरू सञ्चालन गरी आचार संहिताको विकास गरी एकरूपता कायम गरिन आवश्यक छ। साथै एक प्रदेशमा दर्ता भएका गाइड, ट्राभल, ट्रेकिङ र राफ्टिङ जस्ता व्यवसायलाई अर्को प्रदेशले समेत मान्यता दिन आवश्यक छ, जुन कुरा सङ्घीय पर्यटन ऐनमा समावेश हुन आवश्यक। यो यदि सङ्घीय पर्यटन ऐनमा यो व्यवस्था कायम भएन भने गण्डकी प्रदेशमा दर्ता भएको ट्राभल एजेन्सीलाई भोलि बागमती प्रदेशमा काम गर्न पाउँदैनौ भनेर कसैले रोकिदियो भनेदेखि यहाँ समस्या हो। बागमतीमा प्रदेशमा दर्ता गरेको राफ्टिङ एजेन्सीले कर्णालीमा गएर राफ्टिङ गर्न पाओस्, इजिली पाओस् भन्ने चाहिँ मेरो निवेदन गरायो। यो चाहिँ सङ्घीय कानुनले व्यवस्था गरोस्। पेश भएको र राष्ट्रिय सभाबाट आएको विषयमा पनि कुनै गम्भीर विषयमा सजाय गरेर जरिवानाको साथसाथै कैदको हद तोकिन आवश्यक हुन्छ। विधानमा उल्लेख भएको सजाय तोक्दा कम्पनी फर्मलाई निलम्बन गर्ने भन्ने उल्लेख छ। कम्पनीको व्यवसायलाई निलम्बन गर्न भन्दा उचित कारवाही र जरिवाना तोकिँदा उपयुक्त हुने। यसमा मेरो भन्न खोजेको चाहिँ, मैले राख्न खोजेको, निवेदन गर्न खोजेको चाहिँ के भने कुनै कुनै सानोतिनो विषय छ, कैदको सजाय छैन, यहाँ जरिवानाको मात्रै छ। एउटा कुनै गाइडसँग पैसा नहुन पनि सक्छ, कानुनी गैर कानुनी काम गर्यो, पर्यटकलाई हार्म हुने काम गर्यो भने उसलाई चाहिँ जरिवाना तिर्न सक्ने स्थिति पनि उसँग रहन्छ, 10,000 पनि निकाल्न सक्ने स्थिति रहन्छ भने 10,000 वा 15 दिन कैद भन्यो भने 15 दिन जेल बसेर नि उसले सजाय भोगेर पनि आफ्नो कानुनलाई मान्ने हुन सक्छ। कैदको पनि हद तोकिन आवश्यक छ। त्यस्तै अब यो कतिपय सन्दर्भमा चाहिँ के छ भने अब यो कानुनको उल्लङ्घन गर्यो भने चाहिँ त्यो फर्म र कम्पनीलाई नै बन्द गरिदिने, 3 वर्ष कारोबार गर्न नदिने भन्ने व्यवस्थाहरू राखिएको छ। त्यो अब चाहिँ नराखौँ त्यसो, किनभने उचित र कानुन बमोजिमको कारवाहीहरू गरौँ, जरिवाना तोकौँ, तर कम्पनी नै बन्द गरेर उसले लाइभलीहुड, उसले बाँच्न पर्ने जुन आधारहरूलाई नै किल गर्ने काम भन्न सिद्ध्याउने काम चाहिँ कानुनले नगरौँ भन्ने मेरो निवेदन गरायो। त्यो अलिकति ध्यान जान्छ भन्ने मलाई लाग्छ।
पर्यटन विधेयक 2081 का बारेमा सरोकारवाला बीचको छलफल, विधेयकको समीक्षा तथा पर्वतारोहणमा संलग्न हुँदै आएका व्यक्तिहरूको विचार तथा सुझाव प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम हेलो सांसदबाट बिदा हुने बेला भएको छ।
पर्यटन विधेयक 2081 बारेमा केन्द्रित छलफल सहितको कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौं। sajhakhabar@gmailमा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 015268646मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न पनि रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।